हामी नेपालीहरूको लागि अमेरिका जाने सबैभन्दा गोल्डन अपर्च्युनिटी भनेको डिभी लटरी हो। डिभी लटरी खुलिसकेको छ। तपाईँ हामीले डिभी लटरी कसरी भर्ने, डिभी फर्म कहाँबाट भर्ने, कसरी भर्ने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। तपाईँले आफ्नै मोबाइलबाट अथवा आफ्नै कम्प्युटरबाट, ल्यापटप, डेस्कटपबाट चाहिँ सजिलैसँग तपाईँले अनलाइन प्रविधिबाट चाहिँ अनलाइन सिस्टमबाट तपाईँले डिभी फर्म भर्न सक्नुहुन्छ। आज म तपाईँलाई अनलाइन आफ्नै मोबाइलबाट अनलाइनबाट कसरी डिभी फारम भर्न सकिन्छ र कसरी चाहिँ डिभी सबैभन्दा धेरै पार्न सकिन्छ भन्ने बारेमा डिटेलमा जानकारी गराउनेछु। आजको भिडियोलाई अन्तिम समयसम्म स्किप नगरिकन हेर्नुहोला। हेलो साथीहरू, नमस्कार। म जीपीलामा, जीपीलामा24 युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। सदाझै नयाँ नयाँ इन्फर्मेसनहरू लिएर आउने क्रममा आज पनि मैले तपाईँहरू समक्ष यो डिभी लटरीको फर्म खोलिरहेको छ। डिभी लटरीको फर्म भर्नको लागि आज पनि साथीहरू साइबरमा गएर विभिन्न ठाउँमा गएर लाइन बसिरहेको अवस्था छ। त्यो कसरी आफ्नै मोबाइलबाट चाहिँ अनलाइनबाट चाहिँ डिभी फर्म भर्न सकिन्छ भन्ने बारेमा आज म डिटेली रूपमा साथीहरूलाई यो कुरा जानकारी गराउँछु। भिडियोलाई स्किप नगरी अन्तिम समयसम्म हेर्नुभयो भने तपाईँले आफैले आफ्नै मोबाइलबाट, पिसीबाट अनि ल्यापटपबाट सजिलै डिभी लटरी फर्मलाई भर्न सक्नुहुन्छ र कसरी भर्दा धेरै डिभी लटरी पर्ने सम्भावना हुन्छ भन्ने बारेमा पनि आज म यस भिडियो मार्फत तपाईँलाई डिटेलमा जानकारी गराउनेछु। साथीहरू, तपाईँहरू युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई यस्तै यस्तै नयाँ भिडियोहरूको लागि तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि पहिलेदेखि हाम्रो भिडियोहरू हेर्दै आइरहनु भएको छ भने भिडियोलाई एक लाइक गरिदिनु होला र एकजना साथीलाई भए पनि सेयर गरिदिनु होला, ताकि तपाईँले जस्तै कसैले यस्तै भिडियोको पर्खाइमा बसिरहेको साथीको लागि तपाईँले गरेको एक सेयरको कारणले गर्दा उहाँहरूलाई सहयोग पुग्नेछ। साथीहरू, लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। भिडियोलाई हामी डिटेली रूपमा हेर्नको लागि हामी स्क्रिनतर्फ हामी ध्यान दिनुहोस्। स्क्रिन मार्फत तपाईँलाई कसरी फर्म भर्ने, कुन स्टेपबाट कुन स्टेपमा जाने, कसरी भर्दा राम्रो हुन्छ भन्ने बारेमा म स्क्रिनद्वारा तपाईँलाई देखाउन।
सबैभन्दा सुरुमा तपाईँको मोबाइलमा जुन ब्राउजर छ ब्राउजरमा जानुहोस्। ब्राउजरमा गएर तपाईँले dvprogram.state.gov website हान्नुहोस्, लगइन गर्नुहोस्। त्यसपछि त्यो वेबसाइटमा गइसकेपछि तपाईँले यो इन्टरफेस देख्नुहुन्छ, जुन तपाईँले अहिले डिस्प्लेमा देखिरहनु भएको छ, यो इन्टरफेस देख्नुहुनेछ। अब तपाईँलाई म डिस्प्ले मार्फत सबै कुरा सरसर्ती देखाउनेछु, जानकारी गराउनेछु। तपाईँले एक एक गरेर हेर्नुहोला, पोइन्ट बाई पोइन्ट कहाँ कसरी गरिएको छ भन्ने कुरा तपाईँले ध्यान दिएर हेर्नुहोला। यदि तपाईँले यो भिडियो ध्यान दिएर हेर्नु भएन र यो इन्स्ट्रक्सनमा तपाईँले कुनै पनि कुरा छुटाउनु भयो भने तपाईँको डिभी नपर्न पनि सक्छ र तपाईँको डिभीको फर्म डाटाहरू मिस्टेक हुनसक्छ। एकदम ध्यान दिएर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सबैभन्दा सुरुमा म भिडियो पज गर्दै देखाउँछु तपाईँहरूलाई, भिडियो पज गर्दै अनि फेरि प्ले गर्दै देखाउँछु। तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोला। कम्प्युटरको यो पोइन्टरद्वारा चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु, पोइन्टरलाई फोकस गर्नुहोला। ल हेर्नुहोस् ध्यान दिएर। ल सबैभन्दा सुरुमा यहाँ माथि छ welcome भनिएको छ अनि इन्ट्री इन्स्ट्रक्सन भनिएको छ। यो इन्ट्री इन्स्ट्रक्सनमा हामीले केही गर्नु पर्दैन। त्यसपछि यहाँ तल हामी फोटोको कुरामा जान्छौँ। सबैभन्दा पहिला यहाँ हामी देख्न सक्छौँ, सबैभन्दा माथि चाहिँ त्यो डिभी 2026 इन्स्ट्रक्सन भन्ने छ, त्यसमा केही गर्नु पर्दैन। र तल त्यो फोटो इन्स्ट्रक्सन भन्ने छ, त्यसमा हेर्नु होला त्यो फोटो कस्तो खालको साइज चाहिन्छ, कुन साइज चाहिन्छ, कसरी बनाउने भन्ने बारेमा युट्युबमा भिडियोहरू धेरै छ। डिभी लटरी फर्म भर्नको लागि फोटो कसरी बनाउने, कुन तरिकाले बनाउने, कसरी बनाउन सकिन्छ, धेरै भिडियोहरू छ, तपाईँले हेर्नुहोला। म पनि पोस्ट गर्नेछु केही समयपछि। यो त्यसको लागि चाहिँ यो फोटोको बारेमा यहाँ दिएको छ। अनि यो फोटो यहाँ थिचिसकेपछि चाहिँ तपाईँले यस्तो खालको इन्टरफेस खुल्छ। म फेरि प्ले गरेर देखाउँछु। यस्तो खालको इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलेपछि चाहिँ तपाईँले यो जुन क्याप्चे हुन्छ, यो क्याप्चेलाई यहाँनिर सही तपाईँले हान्नुपर्ने हुन्छ। यो क्याप्चेलाई कन्फर्म गर्नुपर्ने हुन्छ र यो क्याप्चे यहाँ जे लेखेको छ यो फरक फरक हुन्छ अक्षर, यो जे लेखेको छ त्यहीलाई नै यहाँ सबमिट गर्नुहोला। राइट भएपछि तपाईँको अघि बढ्छ है। त्यसरी फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँ म अहिले पछि तपाईँलाई देखाउँछु, हेर्नुहोला। ल त्यसपछिको इन्टरफेस भनेको यो यहाँ हेर्नुहोस्, तपाईँले त्यो पछिको इन्टरफेस यस्तो खुल्छ। यो इन्टरफेसमा तपाईँले पार्ट 1 इन्ट्रान्स इन्फर्मेसन भनिएको छ, जुन यहाँ चाहिँ तपाईँले अब पर्सनल इन्फर्मेसन हाल्नुपर्ने हुन्छ। म यहाँ सरसर्ती अगाडि तपाईँलाई देखाउँछु, हेर्नुहोला, ध्यान दिनुहोला। ल, सबैभन्दा माथि यहाँ पार्ट 1 भनिएको छ। यहाँ सबैभन्दा सुरुमा यहाँ के भनेको छ भने नाम भनिएको छ। यहाँनिर तपाईँको मिडल नेम अनि यहाँ लास्ट नेम सबै यो भर्नु होला, तपाईँहरूले थाहा हुन्छ, यो सिम्पल हो। अनि यहाँ मेल फिमेल हाल्नु होला, यसमा सिम्पल हो, यो पनि तपाईँहरूले जान्नुहुन्छ। यहाँ डेट अफ बर्थ हाल्नु होला। यहाँ डेट अफ बर्थ हान्दा एकदम होसियारी गरेर हान्नु होला, मिस्टेक नगरिकन, मिस्टेक नहोस्, मिस्टेक हुनु हुँदैन। अनि यहाँ तल सिटी भनेको छ, you born, यो जन्मेको ठाउँको भनेको छ यहाँ, जुन चाहिँ यसमा नगरपालिका जिल्लाहरू यस्तोहरू हाल्न पाइँदैन, तपाईँको गाउँको नाम हाल्नु होला है, यसमा चाहिँ गाउँको नाम हाल्नुपर्छ। अनि त्यसपछि यहाँ तल्लो छ कन्ट्री वेयर you born भनेको छ, तपाईँ कहाँ जन्मिनुभयो त्यहाँको ऊ भनेको छ देश नेपाल हाल्नु होला, तपाईँ आफू नेपाल हुनुहुन्छ भने। अनि यहाँ तल भनिएको छ यसमा यस गर्नु होला, यसमा अरू केही तपाईँले बुझिरहनु जरुरी छैन, यस लेख्नु होला। त्योदेखि तल यहाँनिर अघि हामीले भनेको फोटो अप्सन हो, यही फोटो हाल्ने। अघि माथि जुन फोटो इन्ट्रोडक्सन फोटोको बारेमा विवरण थियो के हो कसो भन्ने बारेमा, त्यो फोटो यहाँ हाल्ने हो है। तपाईँले यो फोटो यहाँ हाल्नु होला, जुन फोटो यहाँ मैले पोस्ट गरिसकेको छु यसरी नै तपाईँहरूले नै हाल्नु होला, अगाडि बनाएर राखेको फोटो यहाँ हाल्नु होला। त्यसपछि यहाँ तल मेलिङ एड्रेस भनेको छ, यो मेलिङ एड्रेस यो पनि यो इम्पोर्टेन्ट छ। यो माथि फर्स्ट नम्बरको छोडिदिनु होला, सेकेन्डमा लाइन 1 लेखेकोमा यो लाइन 1 लेखेको छ, यसमा डकुमेन्टको तपाईँले एड्रेस हाल्नु होला। यहाँ सेकेन्डमा पनि त्यही अनुसारको डकुमेन्टमा भएको एड्रेस हाल्नु होला। यहाँ सिटीमा पनि तपाईँको ठाउँको हाल्नु होला नाम। अनि यहाँ सबै कुरा क्लियर रूपमा तपाईँको डकुमेन्टमा भएको कुराहरू हाल्नु होला। यसमा एकदम तपाईँले केयरफुल हुनुहोला, डकुमेन्टमा भएको मिस्टेक नहोस्। अनि यहाँ जिप कोड भनेको छ, यो जिप कोड पोस्टल कोड तपाईँले गुगलमा सर्च गरेपछि हान्न पाउनुहुन्छ, भेट्नुहुन्छ तपाईँले। अनि यहाँ country where you live in भनेपछि यहाँ नेपालै लेख्नु होला, तपाईँ नेपालमा हुनुहुन्छ होला, नेपालमै लेख्नु, तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशमा लेख्नु होला। यहाँ चाहिँ म नेपालमा छु, नेपालै लेखिदिएँ। अनि त्यसपछि यहाँ तल फोन नम्बर छ, यो फोन नम्बर खासै भ्यालुड त हुँदैन, त्यस्तो खासै ऊ हुँदैन, यसमा फोन सोन पनि आउँदैन, तर फोन नम्बरमा फोन नम्बर हाल्नु होला। अनि यो फोन नम्बर हालिसकेपछि त्योदेखि मुनि चाहिँ यो फोन नम्बर हाल्ने ठाउँमा छ, यहाँनिर हामीले फोन नम्बर हाल्नु होला। यो फोन नम्बर खासै भ्यालु नभएकोले गर्दा मैले खासै फोकस नगरेको हो, यसमा खासै फोन सोन आउँदैन। अब यो तल जिमेलमा जानुहोस्। यो जिमेलमा चाहिँ जिमेल चाहिँ इम्पोर्टेन्ट हुन्छ है। जिमेल चाहिँ एकदम तपाईँले पासवर्ड नबिर्सिने खालको र सधैँभरि चलाइरहने खालको जिमेल हाल्नु होला है। यो जिमेलमा चाहिँ इम्पोर्टेन्ट हुन्छ, तपाईँको नोटिफिकेसनहरू, म्यासेजहरू, कुनै पनि कन्फर्मेसनहरू, जे कुरा पनि तपाईँको डिभी लटरी सम्बन्धीको केही इन्फर्मेसनहरू सबै भविष्यमा चाहिँ तपाईँको यही जिमेलमा आउँछ। यो जिमेल चाहिँ इम्पोर्टेन्ट छ है। त्यसैले गर्दा यहाँ जिमेल कन्फर्मेसन दुई ठाउँ हाल्नु भनिएको छ, यसलाई एकदम फोकस गर्नु होला यो जिमेल हाल्ने ठाउँमा चाहिँ। अनि त्यसपछि यहाँ तल छ, यहाँ तल तपाईँको के भनेको छ भने यो तलको तपाईँको एजुकेसनको छ, यो 12 नम्बरमा एजुकेसन तपाईँको के छ, हाई लेभलको हाल्नु होला है। तपाईँको हाई लेभल कुन छ त्यो हाल्नु होला, +2, ब्याचलर, मास्टर डिग्री जे छ त्यो हाल्नु होला, हाई लेभल हाल्नु होला है। त्योभन्दा मुनिको भ्यालु छ हुँदैन। तपाईँको जुन तपाईँको एजुकेसन छ +2 देखि माथिको त्यो हाल्नु होला, +2 देखि माथिको हालेको राम्रो। यसमा चाहिँ अब हुन त यहाँ प्राइमेरी स्कुल ओन्ली पनि भनेको छ, तर पनि +2 भन्दा माथिको हाल्दा राम्रो। जे होस् तपाईँको जुन क्वालिफिकेसन छ त्यसमा क्लिक गर्नु होला। यहाँ धेरैवटा छ अप्सनहरू छ यसमा, यो अप्सन मध्येमा तपाईँलाई जुन तपाईँको क्वालिफिकेसन हायर छ त्यसमा तपाईँले टिक लगाउनु होला। यसरी मैले यहाँ देखाइरहेको छु। अब यहाँ तल छ अब तपाईँको म्याट्रियल स्टेटस भनेको छ, तपाईँ म्यारिड स्टेटस भनेको छ, तपाईँ विवाहित हुनुहुन्छ या अविवाहित, यो कुरा यहाँ सोधिरहेको छ। यसमा अब तपाईँ अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड भन्नु होला। अब यो म्यारिड स्टेटसमा चाहिँ अब म्यारिड हुनुहुन्छ भने म्यारिड भन्नु होला। अब यहाँनिर तपाईँको अनम्यारिड भएकोले गर्दा मैले सनमा 0 हालिदिएको छु। अब यस्तो तल सबमिट गरेपछि यस्तो अर्को फर्म खुल्छ, फेरि अर्को स्टेप यसरी देखाउँछ। अब त्यो अर्को स्टेप भनेको चाहिँ के हो भने यो स्टेप भनेको चाहिँ तपाईँले अघि जुन जुन इन्फर्मेसन हाल्नु भएको छ त्यही इन्फर्मेसनको यो हो। यो चाहिँ इन्फर्मेसन ठिक छ छैन भन्ने कुरा चेक गरेर लास्टमा गएर यहाँ तल सबमिट गर्नु होला। इन्फर्मेसन चेक गरेर है, राम्रोसँग चेक गरेर। चेक गरिसकेपछि यहाँ सक्सेस भन्ने तपाईँको डिस्प्लेमा आउँछ। यो डिस्प्लेमा सक्सेस भन्ने आइसकेपछि तपाईँले यो भाग तपाईँको जुन छ मैले तपाईँलाई देखाइरहेको छु, यो भागलाई स्क्रिनसट गरेर राख्नु होला।
अथवा तपाईले यसलाई फोटो खिचेर राख्नुहोला, यो इम्पोर्टेन्ट हुन्छ है। यसमा तपाईको विभिन्न यहाँको जुन डिभी सम्बन्धीको नम्बरहरू, सिरियल नम्बरहरू, जुन तपाईले पाउने जुन नम्बरहरू यसमा हुन्छ, यो नम्बरद्वारा तपाईको भोलि डिभी परेको नपरेको भन्ने कुरा थाहा हुन्छ। यो चाहिँ नम्बर तपाईले यो पार्ट चाहिँ तपाईले यसरी स्क्रिनसट गरेर राख्नुहोला। मैले स्क्रिनसट गरेँ, यसरी स्क्रिनसट गरेर तपाईले राख्नुहोला है त साथीहरू। ल, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मैले यो डिभी सम्बन्धीको आज डिभी कसरी भर्ने, आफ्नै मोबाइलबाट कसरी भर्न सकिन्छ भन्ने कुरा मैले तपाईलाई जानकारी गराएँ। साथीहरू, अब कतिपय कुरा भिडियोमा मिस्टेक पनि होला, कतिपय कुरा मैले अब हतार हतारमा बनाउँदा अलिकति मिस्टेक पनि हुन गएको होला अथवा केही कमी कमजोरी होला, त्यसमा म क्षमा चाहन्छु। तर यति हो, डिभी भर्नको लागि मैले जति पनि इन्स्ट्रक्सन अहिले दिएको छु यसमा चाहिँ कमी कमजोरी नहोला, मैले जहाँसम्म लाग्छ त्यस्तो छैन, म आफूले पनि यसरी नै भरेको छु। त्यही भएर यही कुरा जानकारी गराउँछु। यस्तै यस्तै नयाँ नयाँ इन्फर्मेसनहरूको लागि हाम्रो जीपीलामा24 युट्युब च्यानललाई सदैव भिजिट गर्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ जानकारीहरू लिएर आउनेछु भन्दै म जीपीलामा बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।